क्रिसमसको पूर्व सन्ध्यामा हामी छौँ। क्रिसमस एउटा विश्वव्यापी मनाइने एउटा उत्सव हो। यो आफैमा चाड मात्र होइन, पर्व मात्र होइन, यसलाई विश्वव्यापी रूपमा 116भन्दा बढी राष्ट्रका मानिसहरूले, 2 मिलियनभन्दा बढी मानिसहरूले एकसाथ एकै दिन संसारभरि विश्वव्यापी रूपमा मनाइने एउटा क्रिसमस महोत्सव हो। यसकारण यो हामी चान्चुने माने सानो एउटा महोत्सवको अगाडि हामी आइपुगेका छैनौँ। एउटा विश्वव्यापी रूपमा मनाइने, कुनै एउटा धर्म, जाति, सम्प्रदाय, समूह, एउटा राष्ट्रले मात्र होइन, विश्वव्यापी रूपमा मनाइने यो उत्सवको पूर्व सन्ध्यामा हामी यहाँ छौँ र क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले आयोजना गरेको यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै आजको होस्ट कुमार सिंह विष्टको तर्फबाट मेरी क्रिसमस र ह्याप्पी न्यू इयर। नमस्कार, जय मसीह। हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। हामीलाई थाहा छ, हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व हामी प्रार्थना गर्छौँ, परमेश्वरको अगाडि हामी बिन्ती चढाउँछौँ र उहाँलाई हामीले बिन्ती जाहेर गरिसके पछाडि हामी कार्यक्रममा अगाडि बढ्छौँ। आजको यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुन म राजेश पन्तज्यूलाई यो समय दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ, त्यस पछाडि हामी बाँकी कार्यक्रममा अगाडि बढ्नेछौँ।
हुन्छ, सबैजनालाई आउँदै गरेको क्रिसमस तथा नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउनुहोस्, हामी सबैजना शिर झुकाएर आजको यस कार्यक्रम सुरुदेखि अन्तिमसम्म सफलतापूर्वक परमेश्वरले अगुवाई गर्नुभएको होस् र हाम्रो बिचमा रहनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो सुन्दर दिन अनि यो आशिषमय क्षण प्रभु तपाईँले दिनुभएको छ। तपाईँ येशू ख्रीष्टले भन्नुभएको छ, नडराओ, किनभने आज एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। प्रभु, आज डर, त्रास, निराश, अशान्ति र भद्रगोल अवस्थामा रहेको संसारमा पनि तपाईँ परमेश्वरले आशा दिनको लागि, उत्साह दिनको लागि अनि हौसला प्रदान गर्नको लागि, प्रेम प्रकट गर्नको लागि, मानव जातिलाई परमेश्वरसँग मिलाप गराउनको लागि आजभन्दा अनि 2000 वर्ष अगाडि प्रभु तपाईँ संसारमा आउनुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आजको सुन्दर समय, यो मौका अनि यो अवसर दिनुभएको लागि क्रिस्चियन जर्नलिस्ट फेलोसिपको आयोजनामा जुन प्रकारको यो क्रिसमस कार्यक्रम हुन गइराखेको छ, आजको यस समारोहमा प्रभु जो जतिले जुन जुन विषयमा सहभागी हुनुहुन्छ उहाँहरू हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। विशेष कार्यक्रम सञ्चालकलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी आजको वचनको सेवकाईमा जति पनि अन्य शुभकामना सन्देशहरूमा जे जति क्रियाकलापहरू यस भवनभित्र हुनेछ, यसमा पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ इम्मानुएल परमेश्वर हाम्रो बिचमा हुनुहोस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद। अब हामी आजको कार्यक्रमका अध्यक्ष र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई स्वागत गर्नेछौँ र उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विशेष पहिला म सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको अध्यक्ष पत्रकार दिनेश श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गर्नेछौँ हामी। यसै गरी आजको यस क्रिसमस शुभकामना आदान प्रदान गर्न न्यु इयर सेलिब्रेसन कार्यक्रमका प्रमुख अतिथि रेभरेन्ड पास्टर हनु तामाङ, जो एनसिएफ नेपालको अध्यक्ष हुनुहुन्छ, कृपया गरी यहाँले पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीज्यू। उहाँलाई कृपया गरी अगाडि आइदिनु होला। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि यसै क्रममा हामीसँग हुनुहुन्छ रेभरेन्ड डिल्लीराम पौडेल, उहाँ एनसिएस नेपालको सह अध्यक्ष हुनुहुन्छ। कृपया गरी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी हामीसँग डाक्टर तेज रोका, उहाँ एनसिएस नेपाल बागमती प्रदेशको प्रमुख हुनुहुन्छ। मैले उहाँलाई देखिनँ, उहाँ पछि आउनुभयो भने उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। अनि त्यसै गरी हामीसँग यहाँ नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक अर्जुन काफ्री हुनुहुन्छ, कृपया गरी अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अनि हामीसँग यहाँ नेपाल प्रेसबिटेरियन अलायन्सका भाइस मोडरेटर हुनुहुन्छ रेभरेन्ड सङ्गम केसी, कृपया गरी अगाडि आइदिनु होला, आसन ग्रहण गरिदिनु होला। हामीसँग यहाँ अधिवक्ता PhD scholar हुनुहुन्छ, दाई अगाडि आएर अनि आसन ग्रहण गरिदिनु होला। बबिन्द्र, माफ गर्नु, बबिन्द्र राईज्यू, प्लिज आसन ग्रहण गरिदिनु होला। अनि अधिवक्ता पनि हुनुहुन्छ उहाँ। अनि आजका सम्पूर्ण यहाँ सहभागी पत्रकार साथीहरू, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। तपाईँहरूको यो उपस्थितिले आजको हाम्रो कार्यक्रम सफलतापूर्वक सुसम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अनि पत्रकार महासङ्घ ललितपुर शाखाका सम्पूर्ण भर्खर मात्रै निर्वाचित सम्पूर्ण सदस्यहरूलाई र एकैछिन पछाडि हामी उहाँहरूलाई केही हामी बधाई ज्ञापन गर्नेछौँ। उहाँलाई हामी नाम पनि बनाउनुहुन्छ एकछिन पछाडि र तपाईँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आज दाउदको सहरमा तिनीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो क्रिसमस ताका, यो बाइबलको भर्स पद हामी भन्छौँ, अनि निकै सुनिने पद हो। सोसल मिडिया यतिखेर क्रिसमसमय बनिराखेको छ। यस्तो अवस्थामा हामी क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल हामी थोरै छौँ काठमाडौँमा, अनि हामीले यो क्रिसमस सेलिब्रेसन संसारभरि विश्वव्यापी मनाइरहँदाखेरि हामीले किन नमनाउने, हाम्रा साथीहरूलाई हाम्रा अग्रजहरूसँगको सहभागितामा, उहाँहरूको उपस्थितिमा ललितपुर पत्रकार महासङ्घका, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूज्यूलाई बोलाएर हामी किन सँगै सेलिब्रेसन नगर्ने भन्ने उद्देश्यले आज हामी यहाँ क्रिसमस सेलिब्रेसन र नयाँ वर्ष मनाउने अथवा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यहाँ सहभागी भएका छौँ। अब म यो आजको कार्यक्रमको सुरुको स्वागत मन्तव्य राखिदिउँ भने म पत्रकार सुमन श्रेष्ठज्यूलाई म समय दिन चाहन्छु। उहाँले यहाँहरूलाई स्वागत गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। छोटो समयमा क्रिस्चियन मिडिया फेलोसिपको निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएको हाम्रा अग्रज गुरुजनहरू, त्यसै गरी पत्रकारिता क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ, पत्रकार महासङ्घ ललितपुरका अध्यक्षज्यू, त्यसै गरी मैले देख्दैछु समाजवादी प्रेस सङ्गठन ललितपुरको अध्यक्षज्यू पनि मैले यहाँ देख्दैछु। यहाँहरू सबैजनालाई म सानो मान्छे सुमन श्रेष्ठको तर्फबाट, जान्नु भयो नि, मन सानो भएको मान्छे सुमन श्रेष्ठको तर्फबाट मैले नमस्कार भने। विशेष गरी एकदमै छोटो समयमा यो कार्यक्रम तय भयो। छोटो समयमा छोटो जानकारी र छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आज विशेष गरी क्रिस्चियन समुदायको बडा दिन अथवा भनौँ क्रिसमसको दिनमा शुभकामना दिनको निम्ति विशेष गरी पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको, विभिन्न ढङ्गबाट काम गरिराख्नु भएको साथीभाइहरूलाई उत्साह दिनको निम्ति उपस्थित हुनुभएकोमा तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि नै, मेरो हृदयको भित्री कुना अन्तस्करणदेखि नै मैले यहाँहरूलाई सम्मान साथ स्वागत गर्छु। मैले धेरै कुराहरू भन्न पर्ने छैन, धेरै कुराहरू भन्दिनँ पनि। यहाँहरू यहाँसम्म आइदिनु भयो, त्यसको निम्ति हामी सिजिएफ परिवार हामी हृदयदेखि नै तपाईँहरूप्रति धन्यवादी छौँ। धेरै धेरै धन्यवाद हजुरलाई उपस्थितिको निम्ति। बाँकी समय कुमारलाई।
धन्यवाद छोटो मिठो मन्तव्य, स्वागत मन्तव्यको लागि। जति छोटो बोल्नुभयो त्यति छिटो नै हाम्रो कार्यक्रम आज समापन हुनेछ। यसकारण हामीले धेरै कार्यक्रम यहाँ समावेश गरेका छैनौँ। यसर्थ अब हामी शुभकामना आदान प्रदान कार्यक्रममा जानु पूर्व हामी ललितपुर जिल्ला अथवा नेपाल पत्रकार महासङ्घ ललितपुर जिल्लाका नवनिर्वाचित, अलिअलि पुरानो त भइसक्नु भएको छ होइन सबका, त्यसकारण यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अगाडि आइदिनु होला। हामी आजका प्रमुख अतिथि एनसिएफ नेपालका, हजुर काठमाडौँको पनि हुनु, काठमाडौँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाका सदस्य पनि हुनुहुन्छ, अङ्कुर रोजमती पनि हुनुहुन्छ। अनि यहाँहरू सबैलाई म नाम यहाँ बोलाउँछु, अगाडि आएर हामी खादाले उहाँहरूलाई बधाई दिनेछौँ र सिजिएफ नेपालका अध्यक्ष दिनेश श्रेष्ठज्यू अगाडि आइदिनु होला। अनि हाम्रा प्रमुख अतिथि रेभरेन्ड हनुक तामाङज्यू कृपया गरी अगाडि आइदिनु होला। म यहाँ नाम बोलाउँछु, उहाँहरू क्रमिकसँग अगाडि आइदिनु होला। रामहरि कार्की अध्यक्ष नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, हामी ताली बजाउनेछौँ। अनि हजुर हजुर, तपाईँहरू अगाडि नै उभिदिनु होला, पछि हामी एउटा सामूहिक फोटो पनि खिच्नेछौँ। त्यसै गरी माधव प्रसाद घिमिरे, केन्द्रीय सदस्य, नेपाल प्रेस युनियन, प्लिज आइदिनु होला। अनि त्यसै गरी केशरी पुन हुनुहुन्छ, उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको उपाध्यक्ष हुनुहुन्छ केशरी पुन, अगाडि आइदिनु होला। अनि सौगात मिश्र, सहसचिव, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, सौगात मिश्र। हामी ताली बजाउँ न।
ताली बजाउनु।
अनि त्यसै गरी नारायण लिङ्खा देवान हुनुहुन्छ, सहसचिव, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, कृपया गरी अगाडि आइदिनु होला। त्यस पछाडि पासाङ घिसिङ हुनुहुन्छ, सदस्य, उहाँ पनि अगाडि आइदिनु होला। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा सदस्य हुनुहुन्छ पासाङ घिसिङ। अनि त्यसै गरी विश्व गुरुङ हुनुहुन्छ, विश्व गुरुङजी कृपया गरी अगाडि आइदिनु होला। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको उहाँ सदस्य हुनुहुन्छ। अनि शिवहरि घिमिरे, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको सदस्य हुनुहुन्छ, शिवहरि घिमिरेजी कृपया गरी अगाडि आइदिनु होला। अनि त्यसै गरी हामीसँग अङ्कदोज मोते, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सदस्य हुनुहुन्छ, नवनिर्वाचित सदस्य। उहाँहरूलाई हामी जोरदार तालीले हामी बधाई शुभकामना दिन चाहन्छौँ र सफल कार्यकालको हामी शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। हजुर, अब हामी शुभकामना मन्तव्य सुन्नेछौँ। सुरुमा म पत्रकार गोविन्द विश्वकर्मा, ग्रेस एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ, कृपया गरी कहाँ हुनुहुन्छ तपाईँ अगाडि आएर क्रिसमस तथा नयाँ वर्षको शुभकामना व्यक्त गरिदिनु होला।
धन्यवाद छ आदरणीय सञ्चालक दाजु। यहाँहरू सम्पूर्णलाई क्रिसमस 2024को तथा नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा हामीले यो गरिमामय सभामा नवनिर्वाचित पत्रकार महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हामीले स्वागत गर्न पायौँ। यहाँहरूलाई हाम्रो सम्पूर्ण यो आयोजक समिति, त्यसै गरी म मेरो व्यक्तिगत तर्फबाट पनि बधाई दिन चाहन्छु। सबैभन्दा पहिले हामी एउटा पत्रकारिता क्षेत्रमा आबद्ध भइरहँदाखेरि एउटा यो खुसीको क्षण हो। हामी यसरी जमघट भएर विभिन्न अब हामी विभिन्न धर्म र विभिन्न सम्प्रदायसँग आबद्ध भएर अगाडि बढिरहँदाखेरि क्रिस्चियन समाजमा रहेर एउटा क्रिस्चियन एथिक्स बोकेर हामी चाहिँ पत्रकारिता गरिराख्ने हामी चाहिँ समुदाय पनि यसरी एउटा चाहिँ विविध तरिकाले हामी अगाडि बढिरहेका छौँ। र अब आगामी दिनमा विशेष गरी हामीहरूले राज्यबाट चाहिँ विशेष गरी जुन एउटा कानुनले प्रदत्त गरेको हक अधिकार छ धार्मिक समुदायलाई, त्यसलाई चाहिँ सुनिश्चित गर्दै त्यसलाई चाहिँ प्रत्याभूति हुने तरिकाले चाहिँ हाम्रा कलमहरू हामी अगाडि बढाउँ। विशेष गरी अहिले जुन एउटा धर्मनिरपेक्ष राष्ट्रमा छौँ हामी, कतिपय अवस्थामा हामीले काम गरिरहँदाखेरि गाह्रो भएको अवस्था पनि छ। कुनै पनि जाति सम्प्रदायसँग चाहिँ त्यो इस्युहरूलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि कतिपय चुनौतीहरू एउटा मेजोरिटीले माइनोरिटीलाई चाहिँ विविध तरिकाले गाह्रो गरिरहेको अवस्था चाहिँ हुन्छ। त्यस कारण चाहिँ हामी विभिन्न समुदायको धार्मिक समुदायको मुद्दाहरू उठाउँदै गर्दाखेरि भोगिरहेको यो च्यालेन्जहरू अनि हाम्रो समुदायले चाहिँ भोगिरहेको च्यालेन्जहरू, अब म हाम्रो आजको यस कार्यक्रमका अब पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, नवनिर्वाचित सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता इस्युहरूमा चाहिँ हजुरहरूले पनि सहायता गरिदिनु भयो भने पक्कै पनि हामी आगामी दिनमा अझै एउटा जुन राज्यले दिएको अधिकार छ त्यसलाई प्रत्याभूत गर्दै त्यसलाई चाहिँ महसुस गर्दै अगाडि बढ्न पाउनेछौँ। र एकदमै यो गरिमामय सभामा दुई शब्द आफूले पनि बोल्न पाउने यो अवसर दिनुभएको लागि म आदरणीय सञ्चालक र आयोजकलाई धन्यवाद दिँदै यहाँहरूलाई सबैलाई फेरि पनि क्रिसमसको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हवस् त, जय मसीह, नमस्कार।
हुन्छ, धन्यवाद। क्रिसमसको बारेमा धेरै कुराहरू भन्न मन थियो। अहिले पछिल्लो समय होस्टले धेरै बोलेको मन पराउँदैन मान्छेहरूले, त्यसकारण म धेरै भन्दिनँ। अनि हाम्रा अतिथिहरूले त्यो बारेमा धेरै प्रकाश पार्नुहुनेछ भन्ने विश्वास लिएको छु। म यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म पास्टर सङ्गम केसी, जो नेपाल प्रेसबिटेरियन अलायन्सको उपाध्यक्ष हुनुहुन्छ, रेभरेन्ड सङ्गम केसीलाई म यो समय दिन चाहन्छु।
जय मसीह अनि ख्रिस्टीय अभिवादन नमस्कार पनि। हिजो मात्रै पास्टर दिनेश भाइसँग भेट्दै गर्दाखेरि अनि त्यहाँ हजुरहरू कतिजना हुनुहुन्थ्यो, यो नमुना क्रिस्चियन समुदाय र राष्ट्रिय गिर्जाघर महागुठीले आयोजना गरेको क्रिसमस शुभकामना आदान प्रदानमा हामी थियौँ। अनि दाजुलाई आदरणीय श्रद्धेय दाजु रेभरेन्ड हनक तामाङ दाजु सँगै हुनुहुन्थ्यो। अनि दाजुलाई चाहिँ उहाँले बोलाउँदै गर्दाखेरि अनि मलाई पनि भन्नुभयो, अनि म पनि आउनुपर्छ र भन्दाखेरि किन नपर्ने भन्ने कुरा भयो। अनि फेरि म चाहिँ यो पत्रकारहरूले गरेको कार्यक्रममा आउन मन पराउने मान्छे, एकदम मनपर्छ। अनि हजुरको यो क्रिस्चियन जर्नलिस्ट फेलोसिपलाई धेरै माया गर्ने, अनि यो नेपालमा क्रिस्चियनहरूको निम्ति पनि यो आवाज बुलन्द गरेर परमेश्वरको डर भयमा रहेर पत्रकारिताको क्षेत्रमा जसरी काम गरिरहेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। हुन त यो भर्खर बामे सर्दैछ, अझ यसले फड्को मार्नु नै पर्छ। तर अग्रजहरूको प्रार्थना र नेपाली मण्डलीको साथ सहयोग तपाईँले पाउनुभयो भने निश्चय नै हामी अझै अगाडि बढ्नेछौँ, यो मेरो विश्वास हो। र आज यहाँ तपाईँहरूको अगाडि उभिँदै गर्दा म नेपाल प्रेसबिटेरियन अलायन्सको तर्फबाट र नेपाल प्रेसबिटेरियन चर्च समूहको तर्फबाट उभिरहेको छु। म आफै विगत 22 वर्षदेखि आशा प्रेसबिटेरियन चर्चमा सिनियर पास्टरको रूपमा सेवारत छु। हाम्रो मण्डली भैँसीपाटीमा मगरगाउँमा छ। अनि तपाईँहरूलाई बधाई दिन चाहन्छु जो जो निर्वाचित हुनुभएको छ नेपाल पत्रकार महासङ्घमा चुनावमा हामीले सुनेका थियौँ, जो जो तपाईँ निर्वाचित हुनुभयो धेरै धन्यवाद छ। अघि प्रिय भाइ गोविन्दले भन्नुभयो जस्तै नेपाली क्रिस्चियनहरूको हित आवाजमा पनि तपाईँले आवाज उठाइदिनु भयो, नेपाली मण्डलीहरूको पक्षमा पनि कलमहरू कोरिदिनु भयो भने तपाईँलाई हाम्रो पनि समर्थन रहनेछ। हामी निरन्तर तपाईँलाई साथ सहयोग दिनेछौँ। र अन्तमा यही भन्न चाहन्छु, आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025 को साथै ख्रिस्ट येशू जो हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु हुनुहुन्छ, उहाँको जन्मोत्सवको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
धन्यवाद शुभकामना मन्तव्यका लागि। यसै क्रममा म नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक अर्जुन काफ्लेज्यूलाई म बोलाउन चाहन्छु। तालीले स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र कुमार विष्टज्यू। सिजिएफएन नेपालद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष, हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, नेपाल बाइबल सोसाइटीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार अनि जय मसीह। धन्यवाद भन्दछु सर्वप्रथम त आयोजक टिमलाई यो कार्यक्रममा समावेश भएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो। त्यहाँ लेखिएकै छ लुका 2:11 आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि हामी इसाईहरू सम्पूर्ण मानव जातिको उद्धारकर्ता मुक्तिदाता भई जन्मनु भएको प्रभु येशू ख्रिस्टको जन्मोत्सव मनाउने क्रममा यी दिनहरूमा विभिन्न कार्यक्रमहरूमा यसरी सहभागी हुँदै हामीले उद्धार मुक्ति पाएको खुसीको उत्सव मनाइराखेका छौँ। र यहाँनिर कतिपय साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घबाट आउनुभएको विभिन्न ओहदामा रहनुभएको व्यक्तित्वहरू लगायत सम्पूर्ण समुदायको लागि क्रिसमसको सन्देश यही हो कि सम्पूर्ण मानव जातिको उद्धारकर्ता मुक्तिदाता परमेश्वर जन्मनु भएको छ। यो खुसी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि एकजना साथीले थोरै कोट्याउनु भयो, हामी इसाईहरूको लागि राज्यबाट कता कता कहिलेकाहीँ उपेक्षित भएको। म नेपाल बाइबल सोसाइटीमा छु। हामी संस्था रिन्युअलको क्रममा कार्यक्रमहरू स्वीकृत गर्ने क्रममा जाँदै गर्दाखेरि कतिपय अप्ठ्यारोहरू अझै पनि झेलिराख्नु परेको छ। धेरै क्रिस्चियन संस्थाहरूले यो झेल्नु परेको अप्ठ्यारो कुराहरू यहाँनिर छ। हामीले भोग्न त पाएन, पञ्चायतकालीन समयमा निकै नै गाह्रो थियो भन्ने सुनियो। बहुदल आइसके पछाडि, प्रजातन्त्र आइसके पछाडि यो गणतन्त्रभन्दा अगाडिको समयमा साँच्चै नै बरु एक खालको जुन समय हामीले उपभोग गऱ्यौँ एक खालको स्वतन्त्रता, यद्यपि कानुन सम्मत धेरै अधिकारहरू दिएको थिएन, तर पनि एक हिसाबले स्वतन्त्र जस्तै महसुस गरेका थियौँ। तर अहिले गणतन्त्र आइसके पछाडि, धर्म निरपेक्ष राष्ट्र भइसके पछाडि झन् कानुनमा त केही हदसम्म अधिकार प्राप्त त भयो, तर त्यसलाई उपभोग गर्ने क्रममा चाहिँ कतिचोटि अप्ठ्यारो महसुस चाहिँ हामीले गरि नै राख्नु परेको छ। सो यो सवालमा यहाँहरू सम्पूर्ण धेरैजसो व्यक्तित्वहरू यो हलमा बस्दै यो पत्रकारिताको क्षेत्रमा काम गर्दै गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले चलाउने कलमबाट, यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरूबाट पक्कै नै हाम्रो समुदायमा, राष्ट्रमा यसले निकै नै प्रभाव पार्छ। निकै नै संवेदनशील जिम्मेवारी यहाँहरूले लिइराख्नु भएको छ। त्यो हुँदै गर्दाखेरि पक्कै पनि क्रिस्चियन हामी व्यक्तिहरूको, हाम्रो यो समुदायको हकहितमा चाहिँ यहाँहरूले कलम चलाइदिनु हुनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र यसै सन्दर्भमा यी कुराहरू म थोरै हदसम्म राख्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यो क्रिसमस 2081 र आउँदै गरेको नयाँ वर्ष 2025को हार्दिक शुभकामना व्यक्त गर्दछु। जय मसीह, नमस्ते।
सो धन्यवाद। समाचार रिपोर्टिङ गर्दाखेरि स्रोत बिनाको समाचार चाहिँ अपुरो हुन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। समाचारमा आफ्नो भ्युज राख्न, लेख्न पाइँदैन। यो न्युजको आफ्नो प्रिन्सिपल अथवा प्रिन्सिपल हो। त्यसकारण चाहिँ कहिलेकाहीँ यो समाचार क्रिस्चियनहरूको बारेमा न्युज रिपोर्टिङ भइरहँदाखेरि, मेन लाइन यो लिगेसी मिडियामा चाहिँ त्यो रिपोर्टिङ भइरहँदाखेरि स्रोतलाई, क्रिस्चियन समुदायको स्रोत पनि लिन आवश्यक छ। ब्यालेन्स गर्नु पऱ्यो नि त। न्युजको अर्को प्रिन्सिपल ब्यालेन्स, क्रेडिबिलिटी, ABC भन्छौँ हामीले। त्यो बिना हाम्रो न्युज चाहिँ अपुरो हुन्छ। यदि ब्यालेन्स भएन भने त्यो न्युज बायस भयो अथवा एक पक्षलाई मात्रै समेटियो। यसकारण पत्रकार महासङ्घको अध्यक्ष र सम्पूर्ण पदाधिकारीहरू यहाँ भइरहँदाखेरि सौगात मैले भन्न पाउँछु नि होइन, त्यसकारण तपाईँहरूले त्यो कुराहरू पनि ख्याल गरिदिनुहोस्। न्युजलाई मैले सिकाउनु खोजेको होइन, माफ गर्नु होला, तर कहिलेकाहीँ लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्रको सुन्दर पक्ष भनेको मैले जानेको अल्पसङ्ख्यक समुदायका आवाजहरू बुलन्द हुनुपर्छ। अल्पसङ्ख्यकको आवाजहरू मिडियामा आइरहँदाखेरि कहिलेकाहीँ हाम्रो अग्रज दाईहरू यहाँ हुनुहुन्छ, उहाँहरूको स्रोतलाई पनि यहाँहरूले कोट गरिदिनु होला। यो सानो अनुरोध। भविष्यका दिनमा कुनै न्युज अथवा कुनै त्यस्तो समाचार रिपोर्टिङ गर्नु परेको खण्डमा।